आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 28 गते 2026 मार्चको आज 12 तारिक रहेको छ, बिहिबार रहेको छ। शुभ अङ्क, शुभ कलर, शुभ दिशा, भाग्य प्रतिशत। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, आज तपाईँले कुन भगवानलाई स्मरण गर्दा तपाईँको दिन एकदमै राम्रो हुनेछ। र पञ्चाङ्ग खण्ड हामीले अरू केही नसके पनि कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गऱ्यौँ भने आजको दिन एकदमै तपाईँहरूको सबैको एकदमै सकारात्मक बन्नेछ। त्यो भएर पञ्चाङ्ग खण्ड पनि साथमा र शेयर बजारदेखि लिएर सबै कुराहरू सकेसम्म सबै जोड्ने प्रयास हामीले थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास गर्नेछौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना लाइक, कमेन्ट, सेयर गरेर सबैजना जोडिनु होला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 साल फागुन महिनाको 28 गते रहेको छ, आज बिहिबार रहेको छ। तपाईँले कुनै पनि त्यस्ता कर्महरू गर्दै हुनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि आज गुरुलाई स्मरण गर्दै, यानि कि देवताको गुरु बृहस्पतिलाई स्मरण गर्दै ओम ब्रेम बृहस्पतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। एकदमै राम्रो हुनेछ। बिहिबार रहेको छ। दिनमान आज रहनेछ 11 घण्टा 51 मिनटको दिनमान रहेको छ। बिहान सूर्योदय 6:19 र सूर्यास्त 6:10 बेलुका हुनेछ। र विवाह आज जुरेको छ। आज पनि तपाईँको घरमा कसैको विवाह हुँदैछ भने एकदमै शुभकामना छ। जसको विवाह गर्दै हुनुहुन्छ यहाँहरूका लागि धेरै धेरै दाम्पत्य सुखको कामना गर्दछु। र जसको जन्मदिन परेको छ यहाँहरूलाई पनि आजको जन्मदिनको धेरै धेरै शुभकामना प्रदान गर्दै हामी पञ्चाङ्गबाट शुभारम्भ गर्नेछौँ। सिद्धार्थी नाम गरेको संवत्सर, उत्तरायण ऋतु, फाल्गुन महिना चलिरहेको छ भने चन्द्रमान अनुसार चाहिँ चैत्र कृष्ण पक्षको आज नवमी तिथि रहेको छ। नवमी तिथि आज रहनेछ 56 घडी 3 पला, भोलि बिहानको 4:44 रहनेछ। बृहस्पतिबार मूल नक्षत्र 42 घडी 38 पला, बेलुका 11:22 रहनेछ। सिद्ध नाम गरेको योग रहेको छ भने तैतिल नाम गरेको करण, कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र धनु राशिमा आज चन्द्रमा गोचर गर्न लाग्नु भएको छ। धनु राशिमा गोचर गर्ने चन्द्रमाको आधारमा तपाईँहरूका लागि सामान्य कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। र डिटेल्समा बुझ्नको लागि के गर्दाखेरि ठिक हुन्छ, लाइफमा समस्या समस्या मात्रै छन्, ती समस्याहरूलाई चाहिँ समाधानतर्फ कसरी लिएर जाने, केही पनि समस्याहरू छ तपाईँको लाइफमा र आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डली नै हेराउनु पर्ने हुन्छ, तब मात्रै डिटेल्समा बुझ्न सकिन्छ। राशिफल भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटा ग्रह गोचरका आधारमा, सामान्य चन्द्रमाको आधारमा हजुरहरूका लागि प्रस्तुत गर्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले आफ्नो डिटेल्समा बुझ्नको लागि चाहिँ कुण्डली नै हेराउनु होला भन्दै मेष राशिका लागि आज दाम्पत्य सुखमा एकदमै वृद्धि हुने दिनका रूपमा रहेको छ। मित्रजनबाट साथ सहयोग पाउनुहुनेछ, सहकर्मीबाट साथ सहयोग तपाईँले पाउनुहुनेछ। त्यस्तै गरेर सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि, राजनीतिमा काम गर्नेहरूका लागि एकदमै राम्रो दिन आज हुन सक्छ। घरमा सुखी, खुसी, एकदम आनन्दको वातावरणहरू कायम रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। वृष राशिका कुरा गर्ने हो भने आज कार्यक्षेत्रमा केही चुनौतीहरू आउन सक्ने सम्भावना रहन सक्छ, तर सामान्यतया ती चुनौतीहरूलाई तपाईँले समाधानतर्फ पनि लान सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा पनि केही थकान महसुस हुनेछ र अलिकति व्यायाम गरेर भोजन गर्दाखेरि केयर गरेर अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। कार्यालयमा केही जिम्मेवारीहरू बढ्न सक्ने सम्भावनाहरू, या चाहिँ तपाईँमा केही जिम्मेवारीहरू बढ्न सक्ने, जिम्मेवारीहरू चाहिँ आउन सक्ने सम्भावना रहेको छ। र आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशलाई स्मरण गर्नुहोला, तपाईँको दिन एकदमै राम्रो हुनेछ। मिथुन राशि तपाईँको हो भने आज शिक्षा क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। प्रेम सम्बन्ध, दाम्पत्य सुखमा एकदमै वृद्धि हुनेछ। सन्तान पक्षबाट राम्रो सुख शान्ति मिल्नेछ। साहित्य कला क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। मित्रजनको साथ र सहयोग तपाईँलाई मिल्न सक्ने स्थितिहरू बनेको छ। अध्यात्ममा हुनुहुन्छ भने राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। लक्ष्मी मातालाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। कर्कट राशि तपाईँको हो भने आज सामान्यतया परिवारजनसँग साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारजनसँग तपाईँको आजको दिनको केही समयहरू व्यतीत हुन सक्नेछ र घरमा केही राम्रा कामहरू हुन सक्छ। घर एकदम प्रसन्न रहनेछ र तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा पनि साथ र सहयोग तपाईँलाई मिल्नेछ। कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ भने तपाईँले आज सकेसम्म ठुला लगानीहरू नगर्नुहोला र सामान्य मन अत्यन्तै प्रसन्न रहन सक्नेछ। शुभ अङ्क 3 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शनिदेवलाई स्मरण गर्नुहोला, दिन आज राम्रो रहन सक्छ। सिंह राशि तपाईँको हो भने साहस, आँट, हिम्मतमा वृद्धि हुनेछ। दाजुभाइको साथ र सहयोग तपाईँलाई मिल्नेछ। परिश्रम गरे अनुसारको प्रतिफल पनि राम्रो मिल्ने स्थितिहरू बनेको छ। योजनाहरू केही बनाइरहनु भएको छ भने ती योजनाहरू पनि कार्यान्वयनतर्फ तपाईँले लान सक्नुहुनेछ।
मानसिक रूपमा अत्यन्तै बलियो, अत्यन्तै स्ट्रङ तपाईँ बन्नुहुनेछ। आज उत्साह उमङ्गमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। माता दुर्गालाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, दिन राम्रो हुनेछ। कन्या राशि तपाईँको हो भने कन्या राशिका लागि आर्थिक स्थिति एकदमै राम्रो, परिवारजनसँगको साथ र सहयोग तपाईँलाई राम्रो मिल्नेछ। बोलीको राम्रो सकारात्मक राम्रो प्रभाव पर्नेछ। खानपिनमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो रहन सक्छ। गर्न खोज्नुभएको कार्यहरूमा साथ सहयोग हौसला तपाईँलाई एकदमै मिल्नेछ। सानातिना कार्यहरूबाट तपाईँले केही मनमुटाव भएको छ कोही इष्टमित्रजनसँग भने पनि तपाईँको आज त्यो मनमुटावहरू चाहिँ तपाईँ अलिकति झुक्नुभयो भने तपाईँको एकदमै राम्रो हुनसक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला, तपाईँको आजको दिन राम्रो सकारात्मक हुनेछ। तुला राशिको कुरा गरौँ। तपाईँको तुला राशि हो भने आज केही सामान्य तुला राशि हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि र सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि एकदमै राम्रो, राजनीतिमा हुनेहरूका लागि पनि राम्रो रहनेछ र साथ सहयोग तपाईँलाई मिल्नेछ। उत्साहमा केही वृद्धि हुनसक्छ, आत्मसम्मानमा वृद्धि हुनसक्छ। निर्णय कुनै पनि कुराको निर्णय लिँदै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो हुनसक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात गर्नुहोला, एकदमै दिन राम्रो रहनेछ। वृश्चिक राशि तपाईँको हो भने आज खर्चमा नियन्त्रण गर्नुपर्नेछ र एकान्तमा बस्न रुचाउनुहुन्छ भने पनि राम्रो रहन सक्छ र अध्यात्ममा हुनेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। सामानहरू टुटफुट हुन सक्ने, हराउन सक्ने, साटिन सक्ने सम्भावना चाहिँ आजको दिन रहेको छ। अलिकति विचार गरेर अगाडि बढ्नुहोला। धैर्यताको आज आवश्यकता रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। धनुराशि तपाईँको हो भने आज सामान्यतया भाग्यले साथ दिनेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहन सक्छ। गुरुजन इष्टमित्रको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र कार्यक्षेत्रमा पनि हौसला तपाईँलाई मिल्नेछ। जहाँ जे कार्य गरिरहनु भएको छ त्यहाँबाट तपाईँलाई केही हौसलाहरू मिल्ने, साथ र सहयोगहरू मिल्ने स्थितिहरू बनेको छ। मन अत्यन्तै प्रसन्न रहनेछ। शुभ अङ्क 3, शुभ रङ रहेको छ निलो, शुभ दिशा उत्तर। त्यस्तै गरेर आज भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। मकर राशि तपाईँको हो भने आज आयमा वृद्धि हुनेछ। मित्रजनको साथ र सहयोग मिल्नेछ। लक्ष्य प्राप्तिका लागि तपाईँले जति सङ्घर्ष गरिरहनु भएको छ, जति दुःख गरिरहनु भएको छ, आज त्यति धेरै गर्नु पर्दैन। त्यसै गरेर उडान क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो र विशेष गरेर कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन एकदमै पोजिटिभ रहने स्थितिहरू बनेको छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। तपाईँले ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशिका लागि आज सामान्यतया कार्यक्षेत्रमा केही ढिलासुस्ती हुन सक्छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छ। जिम्मेवारीहरू तपाईँमा थपिन सक्छन्। अब सामान्यतया तपाईँले जे कामहरू गरिरहनु भएको छ त्यसमा नयाँ लगानीहरू गर्दै हुनुहुन्छ या चाहिँ नयाँ केही सुरुवात गर्न लाग्नु भएको छ भने चाहिँ आजको दिन सकेसम्म ठुला लगानीहरू चाहिँ नगर्नुहोला। जिम्मेवारी थपिन सक्छ, निर्णयहरूमा केही क्षमतामा वृद्धि हुन सक्छ। पिताको साथबाट अगाडि बढ्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। त्यसै गरी आज निलो रङ तपाईँको लागि शुभ। भगवान शिवजीलाई स्मरण गर्नुहोला। शुभ अङ्क रहेको छ 2 अङ्क। त्यस्तै गरेर मीन राशि, मीन राशिको कुरा गर्नुपर्दाखेरि आज सामान्यतया इष्टजनको साथबाट अगाडि बढ्नुहोला। साथ सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। मन प्रसन्न रहनेछ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि खोज अनुसन्धान गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै सकारात्मक, एकदमै पोजिटिभ हुन सक्ने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो। त्यस्तै गरेर मान सम्मान इज्जत तपाईँको बढ्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने सकारात्मक रहन सक्छ। आजको यात्रा एकदमै राम्रो तपाईँको लागि हुन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ भगवान आज तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने आज माता अन्नपूर्णा भगवतीलाई स्मरण गरेर कार्य गर्नुहोला, एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ बार बेलाको। तपाईँलाई मैले अघि पनि जानकारी दिइहालेँ, हजुरहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीले यो राशिफल खण्ड मात्रै चन्द्रमाको गोचरका आधारमा, त्योभन्दा अरू कुनै पनि विकल्प हुँदैन, किनभने शास्त्र प्रमाण बिना हजुरहरूलाई हामीले जानकारी दिने गरेका छैनौँ। सकेसम्म केही न केही एउटा प्रमाण त चाहिन्छ हामीले, कि हावामा जे पाइदिए भनेर त भएन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ चन्द्रमाको गोचरका आधारमा बन्ने भएका कारणले गर्दाखेरि आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनु पर्ने हुन्छ। ग्रहहरू कहाँ कहाँ कसरी बसेका छन्, कस्तो कस्तो स्थितिमा बसेको छ, के के प्रभाव तपाईँलाई पारिरहेको छ, तब मात्रै हामीले थाहा पाउन सक्छौँ। र तब हजुरको कुण्डली अनुसार के रेमेडी गर्दाखेरि, के उपाय गर्दाखेरि चाहिँ हजुरको एकदमै राम्रो हुन्छ, त्यो उपायहरू गर्दाखेरि चाहिँ हजुरको लाइफमा एकदमै पोजिटिभ हुनसक्छ। त्यो भएर हजुरहरूले डिटेल्समा बुझ्नको लागि चाहिँ कुनै पनि समस्याहरू छ, एकदमै पीडित हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर, सम्पर्क गरेर हजुरहरूले हेराउन सक्नुहुनेछ।
आज बिहान 6:19बाट 7:47सम्मको समय शुभ, 7:47बाट 9:16सम्मको समय रोग, 9:16बाट 10:45सम्मको समय उद्वेग, 10:45बाट 12:14सम्मको समय चर, 12:14बाट 13:43सम्म लाभ, 13:43बाट 15:12सम्म अमृत र 15:12बाट 16:41सम्म काल समय। त्यसै गरेर 16:41बाट 18:09सम्म आज शुभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हजुरहरूले हामीले बनाएका यी जानकारीमूलक भिडियोहरू हजुरहरूले सकेसम्म जहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ कि टिकटकबाट हेर्दै हुनुहुन्छ कि इन्स्टाग्रामबाट हेर्दै हुनुहुन्छ कि युट्युबबाट हेर्दै हुनुहुन्छ कि हामीले जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ त्यहीँनिर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबै गर्नुहोला। हामीलाई पनि हौसला मिल्छ, किनभने हामीले यति धेरै मेहनत गरिरहेका छौँ, हजुरहरूका लागि सबै कुराको जानकारी दिने प्रयास प्रयत्न गरिरहेका छौँ, रेकर्ड गराइरहेका छौँ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो हौसलाको लागि पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबै पुऱ्याउनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक बनोस्, एकदमै राम्रो होस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।